राख्नु होला। यही जुन हामीले लबज अहिले गरेका छौँ, फोटो खिचेर राख्नु होला र आम जनताले चाहिँ त्यहाँनिर क्लिक गर्न मिल्ने खालको बटन बनाइदिनु होला। र अहिले हामी यहाँ भएको दाजुभाइहरू जति पनि हुनुहुन्छ र आम नेपालमा छरिएर बस्नुभएका जेनजी युवाहरूले अवश्य पनि यसलाई चाहिँ हस्ताक्षर सङ्कलनलाई चाहिँ सघाउनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ रहेको छ। यति भन्दै अब पहिलो नाम म मेरैबाट सुरु गर्दै लेख्न सुरु गरेँ र दाइको पनि आउनु ल हाम्रो
होइन, म बग म।
ल
उहाँको राजीनामा फिर्ता गर भन्दै सडकमा युवाहरू उत्रिएका छन् र अहिले हस्ताक्षर अभियान पनि सुरु गरेका छन्।
सबैले एउटा पेपर यता लिनुपर्छ है
यो गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली गर भन्दै हस्ताक्षर अभियान हो, कसलाई बुझाउने हो?
एकदम, किनकि त्यो सुदन गुरुङ दाई भनेको नाम मात्र होइन कि एउटा पात्र हो जुन 5 वर्ष सरकार सुशासन कायम गर्नको लागि चाहिँ उहाँ जस्तो क्यारेक्टर आवश्यक छ क्या।
हेर्नु न हाम्रो गृहमन्त्री फिर्ता।
हिजो तपाईँको रगतमा लतपतिँदै गर्दा देश विकराल स्थितिमा जाँदा को थियो? सुदन गुरुङ दाई थियो। दुईटा शक्तिलाई एकतिर लिएर आउनलाई को थियो? कसले खेल्यो भूमिका? सुदन गुरुङ दाईले खेल्यो। अनि आज जनादेशको जुन सरकार बहुमतको सरकार आइरहेछ त्यसमा क्रेडिट कसले लिनुपर्छ भन्दा र हामीले देखेको भने सुदन दाईले गर्दा हो। यति हो हामीलाई थाहा भएको र गृहमन्त्रीमा चाहिँ फर्काउनु पर्यो भन्ने नै हाम्रो बुझाइ हो।
यो मिलाएकै भरमा गल्ती छुपाउने त होइन नि त।
होइन, यस्तो के मिलाएको भरमा गल्ती छ भने गल्ती कहाँ छ यार ब्रदर, भन्नुहोस् न गल्ती कहाँ छ?
त्यो त छानबिनपछि थाहा होला नि त।
ए छानबिन पछि हो, छानबिन समितिमा त्यस्तो धाँधली नहोस् भनेर त हामीले त अभियान
छानबिन मात्रै कुरा
उहाँहरूकै सरकार
गर्नु भनेको।
होइन नि त।
छ, छानबिन त राम्रै होला।
यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नुहोस्।
कसैले केही लेखिदियो भन्दैमा गर्दै जाने हो भने त को बच्छ यहाँ?
सामाजिक अनि मिडिया म्यानिपुलेसन कस्तो भएको छ भन्नु न।
को बच्छ भने एकजना मन्त्री बच्छ, एकजना सांसद बच्छ, को बच्छ?
ताले
कसैले केही लेखिदियो भन्दैमा, कसैले केही लेखिदियो भन्दैमा नैतिकता देखाउने हो भने नैतिकता नाप्ने नैतिकता कहाँ छ भने नैतिकता कहाँ गएर नाप्ने हो?
कसैले के लेख्छौ?
होइन, तपाईँलाई पनि उठ्न सक्छ, मलाई पनि उठ्न सक्छ, हरेक व्यक्तिलाई उठ्न सक्छ, होइन र?
ताले ताले
त्यसो भने के देशै छोडिदिन्छ?
त्यसो भए दीपक कुमार शाहको राजीनामाको विरोधमा किन आउनु भएन त?
दीपक कुमार शाह र सुदन गुरुङमा फरक छ। सम्पूर्ण शहीद जेनजी र घाइते।
के फरक छ? तपाईँहरूले चिन्नु भएको छ त्यही हो।
सुदन गुरुङ जेनजीको प्रतिनिधित्व हो, जेनजीको लिडर हो, शहीद परिवारको आशा र भरोसाको व्यक्ति हो।
त्यस्तो होइन, यता सुन्नुहोस् है, आन्दोलनमा को थियो? लिडर हो, लिडर भरोसाको लिडर हो,
सम्पूर्ण घाइतेहरूको प्रतिनिधित्व गर्दै संसद भवनमा सिंहदरबारमा गृहमन्त्रीको पद बहाली गरेको एउटा युवा हो, जसले 23 गतेको नेतृत्व साहसीपूर्वक ढङ्गले नेतृत्व गरेको थियो।
गर्दै गएको मान्छे हो के। ताले
हत्याराहरू, भ्रष्टाचारीहरू, दलाल माफियाहरूलाई पत्ता साफ गर्नको लागि जेनजी घाइते र शहीद परिवारको एकमात्र लिडर सुदन गुरुङको राजीनामा तत्काल खारेज हुनुपर्छ।
खारेज हुनुपर्छ होइन। यता सुन्नु, गेम अफ पोलिटिकल थ्योरी जुन छ नि, जुन पुरानो भइसकेको थियो विचार, त्यो पनि नयाँ लिएर आएको कसले हो त भन्दा सुदन दाईले हो।
कहाँ छ त्यो?
बुझ्नुभयो नि, गेम अफ पोलिटिकल थ्योरी के। हामी पछाडि आउने भाइ बहिनीहरूलाई चाहिँ यही धाँधली सिकाउन चाहँदैनौँ। त्यो दाईसँग त्यो लेभलको चेत छ क्या, त्यो लेभलको कन्सियसनेस प्रोग्राम गर्नुभएको छ उहाँले। सिङ्गो प्रहरी संयन्त्रलाई पनि अपग्रेड गर्नुपर्छ भनेर अभियानमा लागेको एक होनार युवालाई ताइनो तुईको 25 लाख, अरे यार 50 करोडको छानबिन गर्न लागिरहनु भएको थियो। 25 लाखको उहाँले त्यही पनि आफ्नो जीवनकालमा कमाएको सम्पत्तिको नाममा चाहिँ अहिले अनि यसरी आएर नैतिक अदालतमा उभ्याउने हो त मान्य छैन तत्काल।
बिचौलियासँग मिल्नु भयो उहाँ
अरे यार बिचौलेसँग अघि भनिसक्नुभयो त दाइले भने कुन चाहिँ मन्त्री चाहिँ नमिलेको छ भने पहिला तपाईँको क्यापिटल मार्केटमा गएर एकचोटि हेर्नुहोस्, त्यहाँ रिसर्च गर्नुहोस्।
भनेको नयाँलाई चाहिँ मिले पनि छोडिदिने,
ए त्यस्तो होइन, तपाईँ यता सुन्नु, क्रस क्वेसनबाट चाहिँ नगर्नु होला है, तपाईँलाई खबरदार पनि छ, बुझ्नुभयो नि। मिलेको भनेको छैन।
होइन नयाँले चाहिँ गल्ती गरे पनि छोडिदिने।
पहिलाको संरचना यता सुन्नु न, पहिलाको संरचना कस्तो थियो, क्यापिटल मार्केटको संरचना कस्तो थियो तपाईँहरूलाई थाहा छ नि। सीमित व्यक्ति र सीमित घरघरानाले चलाउँदै आएको नेपालको अर्थतन्त्र हो।
हजुर,
त्यसमा एक सुदन दाई पात्र भएर एउटा सामाजिक पर्सपेक्टिभबाट पनि उत्तीर्ण युवा हुन्छ नि, इकोनोमिक स्ट्रक्चरकोबाट नि उत्तीर्ण युवा हुन उहाँले स्ट्रगल गर्नुभयो होला। तर दोष कसलाई दिने त? दोष त त्यही पुरानोलाई दिनुपर्ने होला नि त। उहाँ त त्यतिखेर त हिँड्दै हुनुहुन्थ्यो त, समाज डेडिकेटेड गरेर विपदमा भएको आम जनताको चाहिँ गुनासोहरू सुन्दै त्यो विपद व्यवस्थापन गर्दै हिँड्नु भएको थियो नि त, होइन? अनि कार्य त राम्रो गर्दै त हिँड्नु भएको थियो नि त। अहिले आएर अनि एउटा झिनो एउटा 15 मिनटको तपाईँको त्यो एउटा पत्रले गर्दा मात्र आम जनताको पर्सपेक्टिभ चाहिँ चेन्ज गर्नु त भएन नि त, होइन? मिडिया साथीहरू तपाईँहरू चाहिँ सच्ची हुनुहुन्छ होला, तर सीमित मिडियाहरू यस्ता छन् कि उहाँले चाहिँ खेदो खनेरै लागिरहनु भएको छ। उहाँहरूलाई पनि भन्न चाहन्छौँ, जर्नलिजमको चाहिँ विधानमा बस्नु होला, होइन? तपाईँहरू जस्तो चाहिन्छ, चौथो अङ्ग नै हो, चाहिन्छ व्यवस्थापन गर्ने मार्गहरू पनि आउँदै होला मन्त्री परिषदको निर्णयबाट। त्यसै कारणले पनि कसैलाई चाहिँ एउटा मिडियालाई चाहिँ अदालत नबनाऊ, होइन?
तपाईँहरूको यो पुनर्बहाली नभएसम्म आन्दोलन जारी हो।
आन्दोलन नभनौँ दाइ, यो चाहिँ हामी जनप्रदर्शन र समाधानको मार्ग दिने मान्छेहरू हौँ, होइन? हामी चाहिँ यति मात्र भन्न चाहन्छौँ कि पुनः बाली हुन्छ सुदन दाईको, हाम्रो बुझाइ यति मात्र हो, हेर्नुहोस्, होइन? र हामी कमब्याक भएकै हेर्न चाहन्छौँ। उहाँ जतिको उत्तीर्ण पात्र गृह मन्त्रालयमा अरू कोही पनि छैन।
भोलि दोषी देखिनु भयो भने।
दोषी कसै यता सुन्नु हो, दोषी देखाउनलाई चाहिँ त्यो खेल नखेलोस् भनेर अहिले हामी चाहिँ यहाँ आएको हो के। उहाँलाई दोषी करार गर्नको लागि चाहिँ यस्ता गतिविधिको त्यो पुरानो खेलहरू चाहिँ नखेल्नु, किनकि हामीले अघि पनि भने होइन, पोलिटिकल गेम थ्योरी नै हामीले चेन्ज गरिसकेको छौँ जेनजी प्रदर्शनबाट। यो बुझ्नु पर्यो नि त, पुराना विचारहरू पुराना भइसके, नयाँ र नवीनताको विचारको सुरुवात भइसकेको अवस्थामा त्यो विचार लिएर आउने पात्र सुदन दाई भएको अवस्थामा अनि अहिले आएर चाहिँ फेरि अब त्यही धारोलीमा चाहिँ मिसाउने काम कसैले नगरोस् भनेर
उहाँहरूकै झन्डै दुई तिहाईको सरकार छ, खेल चाहिँ कसले खेल्ने त?
खेल कसले खेल्ने? झन्डै दुई तिहाईको सरकार छ भन्नुहुन्छ, खेल त खेलिरहनु भएको छ, घरि अब अलिअलि मिडिया पर्सनहरूले नि खेलिरहनु भएको छ होइन, बुझ्नु भने अब यो त्यही खेल खेल्नलाई चाहिँ अब राष्ट्रहितको खेल खेलौँ, बुझ्नु भने राष्ट्रहितको खेल खेलौँ हेर्नुहोस् होइन, यो ताइनो तुइको खेल नखेलौँ, अराष्ट्रिय खेल नखेलौँ। अहिले यति मात्र बुझौँ कि यदि लोन डिसिजन लिन र यस्तो अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूलाई पक्रिनको लागि र सुशासन कायम गराउनको लागि यदि कुनै क्यारेक्टर चाहिएको छ त्यहाँ भने उर्फ सुदन गुरुङ दाई नै, त्यही नाम मात्र हो, त्यही ज्यान हो, हाम्रो बुझाइ यति हो। धन्यवाद।
अनि उहाँ फिर्ता हुने चान्स पनि छ त, गृह मन्त्रालय आफैसँग लानु भएको छ प्रधानमन्त्रीले।
त्यही हो, हामीले चाहिँ जनआस्था पनि देखाइरहनु त पाउनु पर्यो नि त, हामीले त त्यो भाव त देखाउनु पर्यो नि त। हिजो र सुन्नु है, उहाँले पदभार गर्ने बित्तिकै घाइतेको व्यवस्थापनको लागि के बोल्नुभयो थाहा छ? भाइ मलाई सीमित काम गर्न देऊ, अहिले भनेको म सिङ्गो जेनजीको मात्र जिम्मेवारी लिएर आएको छुइनँ, 3 करोड नेपालीको जिम्मेवारी काँधमा बोकेर आएको छु, मलाई केही समय देऊ घाइतेको व्यवस्थापनको लागि कार्य म गर्छु।
दर्शकले यसरी गृहमन्त्री स्वयंले राजीनामा दिनुभएको छ। नैतिकताको आधारमा धेरै ठुलो दृष्टान्त पस्केर जानुभएको छ, तर उनका समर्थकहरू चाहिँ भ्रष्टहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू ठोक्न सुदन गुरुङ नै फेरि चाहिन्छ भन्दै यहाँ शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिसकेका छन्। हेर्न सक्नुहुन्छ चारैतिर युवाहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ यहाँ, होइन? तपाईँको शुभ नाम के हो?
हजुर, मेरो चतुर्मान तामाङ, काभ्रे जिल्ला,
के शुभ नाम? अनि गृहमन्त्रीको राजीनामा ठिक कि बेठिक?
बेठी।
किन बेठिक?
सुन्नु न, भदौ 23 र 24 गते जुन हो आन्दोलनमा उहाँले जति भूमिका निभाउनु भएको थियो त्यत्तिकै गृह मन्त्रालयमा गएर भूमिका निभाइरहँदा, सुन्नु न, निभाइरहँदा जनतालाई न्याय दिलाउनका निमित्त गृह मन्त्रालय छिर्नेलाई चाहिँ राजीनामा, भ्रष्टाचारीलाई चाहिँ खुलेम खुला कानुन छ, यति कानुन छ, यति हाम्रो देशमा जनताको एउटा आदर लिएको सरकार हो भने गृहमन्त्रीले राजीनामा किन गरायो?
अब उहाँको पुनर्बहाली हुनुपर्छ होइन त?
यो त त्योभन्दा त्यो हुनुपर्छ सर, त्यो नत्र आगो बल्छ सडक।
त्यो हुनुपर्छ। ल, धेरै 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 धन्यवाद। माइती घरमा फेरि एक प्रकारको चारैतिर अनसन, धरना, विभिन्न माग राखेर बलात्कारीहरूलाई कारवाही भन्ने यसरी बसिएको छ। यो देशले कहिले सुशासन र कोल्टे न्यायको कोल्टे फेर्छ होला?
दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङको पुनर्बहालीको लागि र राजीनामा फिर्ता दे भन्दै यति बेला युवाहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्।
यहाँ हस्ताक्षर अभियान नै सुरु गरेका छन्। जेनजी नेत्री नर्भिस थापादेखि लिएर धेरै युवाहरू अनसनमा बसिरहेका छन्, हेर्न सक्नुहुन्छ। माइती घरमा युवाहरूको बाक्लो उपस्थिति आएको छ। के के भइरहेको छ हामी जस्ता जस्तै देखाउँछौँ तपाईँहरूलाई।
सल्लाह लिनुभयो, सल्लाह लिएपछि चाहिँ तपाईँले राजीनामा दिएपछि मात्रै हामीलाई अनुसन्धानमा सहज हुन्छ भन्ने खालको कुरा आयो। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न जानुभयो बिहान र त्यसपछि उहाँले भने अहिलेलाई तपाईँले राजीनामा दिँदै गर्नुहोस्, अहिले गृहमन्त्री मैसँग राख्छु र तपाईँले क्लिन चिट पाएपछि तपाईँ पुनः गृह मन्त्रालयमा
यहाँहरूलाई कस्तो लाग्छ गृहमन्त्रीको पुनर्बहालीको माग गर्दै यसरी?
प्रधानमन्त्री बालेन्द्र शाहलाई हैन सम्हाल्नु भनिराख्नु भएका व्यक्तिहरूले जब स्ट्याटसको भरमा
सम्हाल्नु होइन, उहाँले मैले सम्हालेँ अब मसँग रहन्छ भन्नुभएको।
फेसबुक स्ट्याटस चलाएको सजिलो छैन क्या देश चलाउनु, होइन? सामाजिक सञ्जाल दुरुपयोग गरेको जस्तो सजिलो छैन देश चलाउन।
ल दर्शक, अब माइतीघरको अवस्था यो छ। हामी जस्ताको तस्तै भिडियोहरू तपाईँहरूमाझ पस्किरहनेछौँ, साथमा रहनुहोला।
आफ्नो विचार र कमेन्ट राख्दै हुनुहोला। सुदन गुरुङको पुनर्बहाली हुनुपर्छ, हुनु पर्दैन? उनको गृहमन्त्री कार्यकाल कतिको राम्रो रह्यो, आफ्नो विचार राखिदिनु होला। तर माइती घरमा चाहिँ उनको पुनर्बहालीको लागि सिग्नेचर अभियान सुरु भइसकेको छ, शान्तिपूर्ण धरना आन्दोलन सुरु भइसकेको छ।
यो चाहिँ हामीले।